आज सरूमारानी गाउँपालिकाको दोस्रो गाउँसभाको 18औं अधिवेशनको अवसरमा सर्वप्रथम त अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै खास गरी अहिले हाम्रो हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन, खास गरी विधेयक अधिवेशन पनि भएको हुँदा हामीले पक्कै पनि हाम्रो विधेयक विषयमा हामी गम्भीर तरिकाले छलफल र मनन गर्नेछौँ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। र हामीले विधेयक असाध्यै चाहिँ हाम्रा विधेयकहरू असाध्यै शानदार बनोस् भन्ने कुरा पनि यहाँ समक्ष राख्न चाहन्छु। र सँगसँगै हाम्रो यति बेला राष्ट्रिय रूपमै हामीलाई एउटा नयाँपनको, नयाँ भन्ने चिजको जुन खालको चुनौती छ र सँगसँगै त्यसले पनि हाम्रो कार्यकाल सकिनै लाग्दाखेरि हामीले के गर्यौँ त भन्ने एउटा चिन्ताको विषय र प्रश्नले पनि हामीलाई एक खालको चाहिँ गम्भीर बनाएको छ। र सँगसँगै हाम्रा अहिले नयाँ आर्थिक वर्षको सुरुवात हुँदै गर्दाखेरि सङ्घ र प्रदेशको बजेटका कुराहरू पनि छन् र यसमा पनि हामी सबैले एकताबद्ध रूपमा चाहिँ हाम्रा महत्त्वपूर्ण योजनाहरू चाहिँ हामीले सङ्घ र प्रदेशमा जोरदार माग गर्नेछौँ र त्यसमा हाम्रो आदरणीय सभा अध्यक्षले हामी सबैलाई प्रत्येक सभा सदस्यहरूको अपनत्व आउने गरी अध्यक्षज्यूले हामीलाई समावेश गरेर लग्नुहुनेछ र सदस्यहरूको अपनत्व भनेकै हाम्रो गाउँपालिकाको गौरव हो र सरूमारानी गाउँपालिकाको समृद्धिको योजना हो भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। र सफलता हामी सायद मेरो तर्फबाट यो गाउँ सभा अन्तिम दोस्रो अन्तिम पनि हुन सक्छ भन्दै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, हामीले जातिभित्ति सधैँभरि मानिसले सकारात्मक सोच राख्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि मैले सकारात्मक हिसाबले के भन्न चाहन्छु भने हामी सायद यो हाम्रो कार्यकालमा हामी सफल भएका छौँ, किनभने हाम्रा हर प्रयासहरू हामीले गरेका छौँ। हामीले जनताको भावनाहरू जति सम्बोधन गर्न सक्नुपर्ने हो त्यो सकेन होला, एउटा विषय रह्यो, तर जनताको भावनाहरू हामी निरन्तर बुलन्द गरिराखेका छौँ। त्यस कारणले पनि हामी सफल छौँ। र जो चाहिँ हामी जुन सदस्य हामी अलिक निष्क्रिय छौँ उहाँहरू चाहिँ विफल हुनुहुन्छ, तर हामी जो जो सक्रिय छौँ, जनतामा पुगिराखेका छौँ, जनताको आवाज बुलन्द गराइराखेका छौँ, हामी सफल छौँ भन्ने मलाई लाग्छ। किनभने हामीले जनतामा जवाब दिन सक्ने भएका छौँ। हाम्रो प्रयास तर डाडु पन्यु हाम्रो हातमा थिएन, हामीले गरेनौँ भन्ने हामीलाई त अझ एकदम सहज रूपमा चाहिँ हामी सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि एउटा जनताको भावना जति सफल समेट्न नसके पनि हामीले जनताको भावनाहरू बुलन्द गराउने नै मुख्य कुरा भन्ने, मुख्य हामी प्रयास नै हामी हाम्रो सफलता भन्ने कुरा मैले यहाँ समक्ष राख्न चाहन्छु। र यही कुरा राख्दै 3 मिनट मात्रै भन्ने कुरा, मैले धेरै कुरा नराखिकन यहाँ सबैजना अब थोरै समयमा सबैजनाले धेरै चाहिँ सफलता प्राप्त गर्नको लागि हामी सबै जनताको माझमा अझै हामी हाम्रा प्रयासहरूलाई जनताको माझमा लग्नको लागि, स्पष्ट पार्नको लागि हामी सबै निरन्तर सक्रिय रहनेछौँ। र यो यस गाउँ सभाले पनि।
अधिवेशन पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ बिसाउँछु। हस्त, धन्यवाद।
यस पछाडि शुभकामना मन्तव्यमा भाग लिन म सभाका सदस्य तथा गाउँपालिकाका प्रवक्ता चिन्तबहादुर सोमैलाई अनुमति दिन्छु। समय 3 मिनट।
सरूमारानी गाउँपालिकाको दोस्रो गाउँसभाको 18औं अधिवेशनका अध्यक्ष एवं यस सभाका सभाध्यक्षज्यू र उपस्थित सम्पूर्ण सभा सदस्य साथीहरू, सबभन्दा पहिले त आजको यो 18औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र सरूमारानी गाउँपालिकाले आजको दिनसम्म आउँदै गर्दाखेरि 18वटा चाहिँ अधिवेशन सम्पन्न गरेको छ। गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2076 बमोजिम सरूमारानी गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा दुईवटा गाउँसभा चाहिँ सञ्चालन गर्ने गर्दछ। र हामीलाई जानकारी छ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 मा सभाको बैठकको व्यवस्था गरेको छ, जसमा चाहिँ के उल्लेख गरेको छ भने प्रत्येक स्थानीय तहले अर्थात् गाउँपालिका अथवा नगरपालिकाले वर्षको चाहिँ सामान्यतया दुई पटक सभाको बैठक सञ्चालन गर्ने उल्लेख गरेको छ, जसको एउटा चाहिँ बिचको ग्याप अर्थात् अवधि न्यूनतम 6 महिनाको अवधि हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यो वर्ष हामीले अलिकति सुशासनको पाटोबाट हेर्दाखेरि र चुस्त दुरुस्ताको हिसाबले हेर्दाखेरि यो 6 महिनाको ग्याप अलिकति बढी भयो कि भन्ने चाहिँ लागेको छ। यद्यपि सरूमारानी गाउँपालिका कार्यपालिकाले चाहिँ प्रयास गर्दा गर्दै पनि त्यो समयमा हुन सकेन। यो हामी सबै जवाबदेही छौँ र सबै जवाबदेही हुनुपर्छ। र सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने एउटा बजेट अधिवेशन हुन्छ र एउटा चाहिँ विधेयक अधिवेशन हुन्छ, जो कुरा हाम्रो एकजना पूर्व सभा सदस्य साथीले भनिसक्नु पनि भएको छ। गाउँपालिकाले अर्थात् नगरपालिकाले असार 10 मा ल्याउने जुन बजेट अर्थात् असार 10 मा प्रस्तुत गरिने अर्थात् असार 10 मा चाहिँ सञ्चालन गर्ने जुन बैठक हुन्छ, त्यसमा चाहिँ खास गरिकन हामी बजेट लक्षित अधिवेशनको रूपमा चाहिँ लिने गर्छौँ भने यति बेला गाउँपालिकाभित्रका चाहिँ जनजीविकाको सवालमा र स्थानीय तहमा काम गर्दै गर्दाखेरि हामीले सुशासनको पाटोमा लेखासँग सम्बन्धित कुराहरू सबै कुराहरूलाई चाहिँ कस्तो कानुन बनायो भने गाउँपालिका एउटा समृद्ध गाउँपालिका बन्न सक्छ र जनताहरूलाई चाहिँ सही तरिकाले सेवा दिन सक्छ र विकास निर्माणको सन्दर्भमा चाहिँ के कारणले अर्थात् कुन नीतिले चाहिँ सहज ढङ्गले विकास निर्माणमा चाहिँ टेवा पुग्न सक्छ भन्ने सन्दर्भमा चाहिँ हामीले विभिन्न विधेयकहरू चाहिँ पेश गर्ने गर्छौँ अर्थात् कार्यविधिहरू पारित गर्ने गर्छौँ। र आजको यो 18औं अधिवेशनमा पनि हामीले 3वटा कार्यविधिहरू चाहिँ पास गर्दैछौँ। खास गरिकन कार्यविधि र निर्देशिकाहरू कार्यपालिकाले मात्रै पास गरे पनि हुन्छ, तर पनि आजको यो अधिवेशनमा हामीले पारित गर्नुपर्ने कार्यविधिहरू गाउँसभाले नै पारित गर्नुपर्ने कार्यविधि हो। गाउँसभाले पारित गर्ने भनेको विधेयकको रूपमा चाहिँ प्रस्ताव पेश गरेर ऐनको रूपमा परिणत गर्नको निमित्त, ऐन बनाउनको निमित्त चाहिँ जो विधेयकको रूपमा ल्याइन्छ र त्यसलाई ऐनको रूपमा चाहिँ परिणत गरिन्छ गाउँसभाबाट पारित गरिसकेपछि त्यसलाई बढी महत्त्व दिइन्छ। तर आजको गाउँसभामा हामीले लेखासँग सम्बन्धित कुराहरू गाउँपालिकालाई अझ एउटा सुशासनको हिसाबले राम्रो गाउँपालिका कसरी बनाउन सकिन्छ त भन्ने सन्दर्भमा हामीले 3वटा कार्यविधिहरू चाहिँ ल्याएका छौँ। त्यो विषयमा पनि हामीले त्यो विधायन समितिले आफ्नो समितिभित्र घनीभूत रूपमा छलफल गरेर र कार्यपालिकामा पनि छलफल गरेर आजको यो गाउँसभा आउँदैछ र गाउँसभाका सदस्यज्यूहरूले त्यो कार्यविधिमा प्रत्येक दफा दफा प्रत्येक बुँदालाई राम्रोसँग चाहिँ अध्ययन गरेर चाहिँ यहाँहरूले छलफलमा भाग लिनुहुनेछ, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो यहाँ भन्दै गर्दा बोल्दै गर्दाखेरि यहाँ धेरै कुराहरू चाहिँ साथीहरूले ल्याउनु भयो। उहाँहरूको चाहिँ टिप्पणी, प्रतिवाद, कटाक्ष, उहाँहरूको चाहिँ जवाब सवाल गर्न खोजेको होइन। भर्खरै सम्पन्न निर्वाचन फागुन 21 गते जुन निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचन, त्यो निर्वाचनमा पुराना दलहरूको चाहिँ राष्ट्रिय रूपमै नतिजा अर्थात् मत परिणाम हेर्दाखेरि लज्जास्पद स्थिति देखियो। त्यो हामी सरूमारानी गाउँपालिकाको अर्थात् स्थानीय तहका जनप्रतिनिधिको कारणले मात्र होइन, हामीले यो बुझ्न जरुरी छ। केन्द्रमा बस्ने केन्द्रीय तहका नेताहरू जो राष्ट्रलाई हाँक्नको निमित्त विगत लामो वर्षदेखि विभिन्न राजनीतिक दलमा आबद्ध भएर राजनीति गर्दै आउनुभयो र देश सञ्चालन गर्नुभयो। र यो देश सञ्चालन गर्दै गर्दाखेरि अहिले पछिल्लो चरणमा धेरै युवाहरूलाई, धेरै मान्छेलाई उहाँहरूको कार्यशैली, उहाँहरूको व्यवहार अर्थात् राज्यले ल्याएको नीतिहरू मन नपरेको हुनसक्छ र त्यही परिणामले गर्दाखेरि फागुनको 21 गतेको निर्वाचनमा पुराना दलहरूले चाहिँ लज्जास्पद स्थिति बेहोरेको स्थिति हो। र हामी स्थानीय तहमा चाहिँ काम गरेका छौँ, म त्यो भन्न सक्छु। हामीले हाम्रो बस्तीमा जाँदै गर्दाखेरि, आफ्नो वडाको विभिन्न समुदायमा जाँदै गर्दाखेरि त्यो भन्न सक्नुपर्छ। हामी वडा अध्यक्षहरूले, हामी सभा सदस्यहरूले, हामी त्यहाँ चाहिँ हामीले गरेको कामको बारेमा समुदायका मान्छेलाई राम्रोसँग बुझाउन सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। तर बुझाउन सक्नुपर्छ र मलाई लाग्छ हामीले बुझाउन जरुरी छ, बुझाउने प्रयास पनि गरेका छौँ र हामी बुझाइरहेका छौँ। हामीले केही नगरेको हो र? त्यस्तो होइन नि त। हामी दुई कार्यकाल निर्वाचित भइसकेपछि के काम गर्यौँ भन्ने हामीलाई चाहिँ हाम्रो दिमागमा अर्थात् हाम्रो मानचित्रमा हामीलाई कन्ठी छ, हामीलाई थाहा छ कि हामीले यो काम गरेका छौँ। खास गरिकन शिक्षाको क्षेत्रमा हामीले के काम गर्यौँ हामीलाई जानकारी छैन छ। मैले कुरा गर्दाखेरि शिक्षाको क्षेत्रमा म 4 नम्बर वडाको वडा अध्यक्षको हैसियतले र यहाँको शिक्षाको अवस्थाको कुरा गर्ने हो भने हामीले वडाभित्रै विभिन्न ठाउँमा चाहिँ बाल विकास स्थापना गरेका छौँ। सबै विद्यालयहरूमा मावि होस् कि आधारभूत तहका विद्यालयहरूमा फर्निचरदेखि ल्याएर भवन निर्माणका सन्दर्भमा प्रत्येक विद्यालयमा चाहिँ विद्यालय भवनहरू मर्मत गर्ने कुराहरू, त्यो विद्यालयमा आवश्यक पर्ने शिक्षक दरबन्दीका कुराहरू हामीले गरेका छैनौँ र गरेका छौँ नि। यो जनता माविकै कुरा गर्ने हो भने हामी निर्वाचित भइसकेपछि 3वटा भवन, 4 कोठी 3वटा भवन त बनिसकेको छ त। हिजो थियो र हिजोको गाविसको कालमा त टिनले छानो भएको घर थियो जनता मावि। अहिले चाहिँ 4 कोठी पक्की भवनहरू त हामी निर्वाचित भइसकेपछि 3टा बनाइसकेका छौँ त, त्यो नभएको हो। हिजो तपाईँको चाहिँ 10 कक्षासम्म सञ्चालन हुने विद्यालय जनता मावि अहिले चाहिँ 12 कक्षा सञ्चालन भइरहेको छ। हिजो यहाँको 4 नम्बर वडाका मान्छेले प्रत्येक मान्छेले प्रत्येक वर्ष अभिभावक शुल्कको रूपमा चाहिँ 2000 रुपियाँ वार्षिक रूपमा उठाउनु पर्थ्यो शिक्षकको तलब खुवाउनको निमित्त। अहिले हामीले 7जना शिक्षकको व्यवस्था गरेका छौँ, वार्षिक 26 लाख रुपियाँ त्यो जनता माविलाई जान्छ, त्यो नभएको हो। यही ढङ्गले हामीले प्रत्येक क्षेत्रमा काम गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले यहाँका बडडाँडाका मान्छेले सेवा लिन जसपुर जानु पर्थ्यो, अहिले बडडाँडामा छ त आधारभूत स्वास्थ्य सेवा केन्द्र। बडडाँडाबाट सबै आधारभूत तहका स्वास्थ्य सेवा यहीँबाट सेवा हुन्छ, सेवा प्राप्त गर्न सकिन्छ। त्यति मात्रै होइन, हामीले चाहिँ साप्ताहिक क्लिनिक स्थापना गरेका छौँ। सिलबारीमा हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेका छौँ र प्रत्येक बस्तीमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेवा दिनको निमित्त हाम्रा अनमी हाम्रा स्वास्थ्यका कर्मचारी खट्नु भएको छ। यो जनताकै लागि गरेको नि नभएको हो, भएकै छ। त्यस कारणले खानेपानीको सन्दर्भमा कुरा गरौँ। बडडाँडामा खानेपानीको अवस्था कस्तो थियो? मैले आफ्नो कुरा चाहिँ किन गरिरहेको आफ्नो वडाको भन्दाखेरि यो सबै वडामा भएको छ। यो सबै वडा अध्यक्षहरूले, सबै सदस्यहरूले बस्ती बस्तीका चाहिँ जनसमुदायहरूलाई, दाजुभाइहरूलाई बुझाउन जरुरी छ। बडडाँडामा खानेपानीको कस्तो अवस्था थियो यहाँहरू पुराना साथीहरू, यहाँका चाहिँ पुराना कर्मचारी साथीहरू अथवा यहाँका जो उपस्थित हुनुहुन्छ यहाँका स्थानीय साथीहरूलाई थाहा होला। बडडाँडा बजारमा यति बेला पानी ल्याउनको लागि बस र ट्रकमा 12-15वटा गाग्री हालेर कि त पाखुरी जानु पर्थ्यो कि चाहिँ उहाँ साङखोला जानु पर्थ्यो पानी लिनको लागि। हामी निर्वाचित भइसकेपछि घर घरमा धारा सञ्चालन भएको छ, एक घर एक धारा भएको छ। प्रत्येक घरमा 183वटा धारा चाहिँ यो बडडाँडामा मात्रै छ। त्यो कसले गरेको हो? हामीले गरेको होइन। यो प्रत्येक बस्तीमा हामीले यस्तो गरेका छौँ। सिरबारीमा 95वटा एक घर एक धारा स्थापना निर्माण गरिसकेका छौँ। हामीले तानसिंह माग्रेमा केही प्राविधिक कारणले ढिलासुस्ती भएको छ, 106 घर एक घर एक धारा हुँदैछ। धनकोटमा 64वटा एक घर एक धारा हुँदैछ। बेसी गाउँमा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ 23 घर एक घर एक धारा भइसक्यो, बोइकेमा भइसक्यो। अब हामीले चाहिँ ओखर डाँडा, त्यसपछि तपाईँको केवल पानी लगायतका केही बस्तीमा चाहिँ एक घर एक धारा गर्न बाँकी छ। त्यो खानेपानीको निमित्त हामीले थुप्रै कामहरू गरेका छौँ त। यो हामीले किन बुझाउन सक्ने, किन बुझाउन नसक्ने? हामी चाहिँ गर्वका साथ भन्नुपर्छ, हामीले काम गरेका छौँ। स्थानीय जनप्रतिनिधिले लज्जासित काम गरेको छ। हामीले प्रत्येक जनताको भावनालाई बुझेर काम गरेका छौँ। यद्यपि हामीले सबै मागहरू, सबै योजनाहरू, सबै समस्या समाधान गर्न सकेका छैनौँ, यो कुरा हामी मान्नुपर्छ। त्यसको साथसाथै सडकको कुरा गर्नुभयो। हाम्रो 4 नम्बर वडामा 2074 सालमा म निर्वाचित हुनुभन्दा अगाडि दुईटा मात्रै बाटो थिए। एउटा बटौडादेखि भर्कोट जाने बाटो भर्खर ट्र्याक खोलेको थियो, एउटा चाहिँ तपाईँको यो रानीकुवा गढीदेखि ढाबा जाने बाटो ट्र्याक खोलेको थियो। 19वटा बाटोमध्ये अहिले 17वटा बाटो त हामी निर्वाचित भएर खोल्या हो त। अहिले प्रत्येक बस्तीमा बाटो जान्छ। यद्यपि बर्खाको बेला समस्या होला, हिलो होला, पहिरो जान्छ, अवरुद्ध हुन्छ, तर हिउँदको समयमा त प्रत्येक घर घरमा नभए पनि प्रत्येक बस्तीमा चाहिँ मोटर बाटो पुगेको छ। यो हामीले नगरेको हो, गरेको हो। यसरी हामीले प्रत्येक क्षेत्रमा काम गरेका छौँ, हरेक क्षेत्रमा काम गरेका छौँ। सडकको कुरा गर्नुहुन्छ भने स्थानीय सरकारले चाहिँ कालोपत्रेको कुरा अगाडि सारेको छ। बटौडादेखि ऐरावती मोटर बाटो कालोपत्रे हुँदैछ। 1 नम्बर वडा र 2 नम्बर वडा विभिन्न बस्तीमा थोरै थोरै पनि कालोपत्रेको चाहिँ काम गरिरहेको छ। यो नगरेको हो, हामीले गरेका छौँ। यो कुरा हामीले प्रत्येक बस्तीका आफ्ना चाहिँ नागरिकहरूसँग यो संवाद, यो कुरा चाहिँ चलाउन जरुरी छ, उहाँहरूलाई बुझाउन जरुरी छ। यो हाम्रो कारणले चाहिँ अहिले हाम्रो पार्टी, हाम्रा चाहिँ राजनीतिक दलहरूले चाहिँ यो लज्जात्मक स्थिति बेहोरेको होइन। हामीले काम गरेका छौँ, स्थानीय तहले काम गरेको छ र हामीले के गर्व पनि गर्न सक्छौँ भने हामीले 1 रुपियाँ भ्रष्टाचार पनि गरेका छैनौँ। मलाई लाग्छ मेरो जिम्मा त मैले लिनै पर्छ, तर पनि यहाँ सरूमारानी गाउँपालिकाको अरू जनप्रतिनिधिले पनि यस्तो गरेको मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी यो गर्वका साथ भन्न सक्छौँ कि हामीले कसैले भ्रष्टाचार गरेका छैनौँ र हामीले के बिगारेका छौँ। हामी चाहिँ सामाजिक रूपले, राजनीतिक रूपले, नैतिक रूपले पतन भएको मान्छे हो होइन। हामी हिजो पनि काम गर्दै आएको र अहिले पनि काम गरिरहेका छौँ। जनताको काम गर्न भनेर चाहिँ हामी निर्वाचित भएर आएका र काम गरिरहेका छौँ र हाम्रो अवधि, कार्य अवधि रहेसम्म हामी जवाबदेही ढङ्गले काम गर्नेछौँ र हाम्रो दायित्व पुरा गर्नेछौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब एउटा छोटो के जानकारी गर्न चाहन्छु भने खास गरिकन यो बजेट हामीले निर्माण गर्दै गर्दाखेरि जुनसुकै स्थानीय तहले पनि 7वटा चरण चाहिँ पार गर्नुपर्छ। कानुनमा चाहिँ के उल्लेख गरेको छ भने सङ्घीय सरकारले फागुन मसन्ताभित्र एक किसिमको वित्तीय हस्तान्तरणको खाका चाहिँ स्थानीय तहलाई दिने भन्ने हुन्छ। अझैसम्म चाहिँ त्यो खाका अर्थात् त्यो वित्तीय हस्तान्तरण भएको छैन भन्ने कुरा चाहिँ आज बिहान मात्रै हाम्रो प्रशासनिक अधिकृत सरले जानकारी गर्नुभयो। यसमा सङ्घ र प्रदेशको पनि त कमजोरी छ नि त। उनले कानुनमा चाहिँ फागुन मसन्ताभित्रमा चाहिँ त्यो वित्तीय हस्तान्तरण गर्ने भन्ने, तर स्थानीय तहलाई चाहिँ वित्तीय हस्तान्तरण नगर्ने र सङ्घ र प्रदेशले जुन सङ्घले खास गरिकन फागुन मसन्ताभित्र चाहिँ वित्तीय हस्तान्तरण गर्यो भने उसले चाहिँ हामीलाई चाहिँ यति रकमको बराबर चाहिँ आगामी वर्षको बजेट बना भन्ने हुन्छ। त्यही अनुसार हाम्रो आन्तरिक स्रोतका कुराहरू गर्ने काम हामी स्रोत अनुमान गर्छौँ। त्यसपछि हामी बस्ती स्तरको योजना तर्जुमा गर्छौँ, त्यसपछि वडामा छलफल गर्छौँ, वडामा प्रत्यारोपण गरिसकेपछि हामीले फेरि कार्यपालिकामा ल्याउँछौँ। यो ढङ्गले हामीले 7वटा चरण पार गर्दै वार्षिक बजेट निर्माण गर्ने गर्छौँ। यसमा सङ्घको पनि त कमजोरी छ। यति बेलासम्म यो पठाउन नपर्ने, नपठाउने, त्यसपछि स्थानीय तहले समयमा काम गरेन, समयमा काम गर्न सकेन भनेर स्थानीय तहलाई दोष दिने यो परिपाटी यो देशमा छ। यो पनि कसरी हल गर्नुपर्छ, यो राज्यले सुन्नुपर्छ। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अघि अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले यो आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा 14% पुँजीगत खर्च चाहिँ खर्च गरेका छौँ भन्ने कुरा। यो केही कमी कमजोरी त हाम्रा जनप्रतिनिधि पनि होला, कर्मचारीको पनि होला, तर यो सङ्घ र प्रदेशले जसरी बजेट समयमा उपलब्ध गराउन सक्दैन र पठाउनु पर्ने रकम समयमा उपलब्ध गर्दैन, त्यो कारणले पनि हाम्रो पुँजीगत खर्चहरू समयमा खर्च भइ नसकेको हुनसक्छ। तर यसलाई हामीले अब आउने 2 महिनाभित्र हाम्रो जुन लक्ष्य हो, जति पैसा हामीले खर्च गर्न पर्ने हो त्यो खर्च चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ म विश्वास लिएको छु। र सबै हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू त्यो ढङ्गले चाहिँ अगाडि बढ्यो भने हामीले पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्न सक्छौँ र हामीले गाउँपालिकाले यो चालु आर्थिक वर्षमा चाहिँ लिएको लक्ष्य अनुसार हामी काम सम्पन्न गर्न सक्छौँ भन्ने विश्वास लिन चाहन्छु। यति भन्दै आजको यो हिउँदे अधिवेशन अर्थात् सरूमारानी गाउँपालिकाको दोस्रो गाउँसभाको 18औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सभाका सदस्यहरू, समसामयिक विषयमा शुभकामना मन्तव्य राख्ने क्रम चाहिँ समाप्त हुन्छ। आजको बैठकमा सदस्यहरूले उठाउनुभएका कतिपय सवालहरूमा सभाको ध्यान आकर्षण भएको पनि म जानकारी गराउन चाहन्छु। अब यस पछाडि सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको तेस्रो नम्बरमा रहेको कार्यसूची अनुसार लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार लेखा समितिका संयोजक श्री मिन्टु कुमार गुरुङलाई सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2000 पेश गर्न अनुमति चाहन्छु। सभाका अध्यक्षज्यू, लुम्बिनी प्रदेश सभा गाउँ नगर सभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को दफा 67 ले लेखा समिति गठन गर्ने व्यवस्था राखेको छ। गाउँ सभाको नियमित कार्यमा सहयोग पुर्याउन गाउँपालिकाको वित्तीय व्यवस्थापनमा मितव्ययिता, पारदर्शिता कायम राख्न समितिको गठन, काम कारवाही र आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न वाञ्छनीय भएकोले सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्न अनुमति माग्दछु। धन्यवाद। प्रस्ताव पेश गर्ने मिन्टु कुमार गुरुङ, संयोजक लेखा समिति।
अब म लेखा समिति संयोजक श्री मिन्टु कुमार गुरुङले पेश गर्नुभएको सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि 2082लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्तावलाई लुम्बिनी प्रदेश सभा अन्तर्गत गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ लेखा समिति संयोजक श्री मिन्टु कुमार गुरुङलाई गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082लाई सभा समक्ष पेश गर्न अनुमति पाऊँ भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म लेखा समितिका संयोजक श्री मिन्टु गुरुङलाई सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082लाई सभामा पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यूको अनुमतिमा म अब गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082लाई सभामा पेश गर्दछु। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा लुम्बिनी प्रदेश सरकारबाट गाउँ नगर सभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को दफा 67 ले लेखा समिति गठन गर्ने व्यवस्था बमोजिम गाउँ सभाको नियमित कार्यमा सहयोग पुर्याउन गाउँपालिकाको वित्तीय व्यवस्थापनमा मितव्ययिता, पारदर्शिता कायम राख्न समितिको गठन, काम कारवाही र आफ्नो कार्यप्रणाली व्यवस्थित गर्न वाञ्छनीय भएकोले लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्न अनुमति माग्दछु। यस विधेयकमा परिच्छेद 8 दफा 48 र अनुसूची 3वटा समेटिएको छ। प्रस्तुत विषयले लेखा समितिलाई व्यवस्थित, प्रभावकारी रूपमा सञ्चालन गर्न, बैठकहरू आयोजना गर्न, गाउँपालिकाको वित्तीय क्षेत्रलाई पारदर्शी र प्रभावकारी बनाई सुशासन कार्य गर्न महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझै परिष्कृत गर्ने आशा लिएको छु। अब म अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलका लागि यो विधेयक पेश गर्दछु। यो थोरै म यसको हेडलाइनहरू पढ्छु, अब तपाईँहरूको यसको प्रिन्ट तपाईँले पाउनुहुन्छ, अरू बुझ्नुहोला। अब यो पढ्दाखेरि अलिक ढिलो हुन्छ, त्यस कारण मैले यो लेखा समिति तथा कार्य सञ्चालन कार्यविधि 2082 प्रस्तावना। गाउँसभाको नियमित कार्य सहयोग पुर्याउन गाउँपालिका वित्तीय व्यवस्थापनमा मितव्ययिता पारदर्शिता कायम राख्न समितिको गठन, काम कारबाही र आफ्ना कार्यप्रणाली व्यवस्थित गर्न मान्छिने भएकोले लुम्बिनी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा बमोजिम सरूमारानी गाउँसभाले कार्यविधि बनाई लागू गरेको छ। परिच्छेद 1 प्रारम्भिक। अब यसमा प्रारम्भिकमा समुचित नाम भनेको अब तपाईँ लेखा समिति गठन, अब कार्यविधि भनेको सरूमारानी गाउँबाट स्वीकृति भई, कार्यविधि भन्नाले सरूमारानी गाउँपालिका लेखा समिति गठन कार्य सञ्चालन समिति भन्नाले लेखा समितिलाई सम्झिनु पर्दछ। उपसमिति भन्नाले यस लेखा समिति अन्तर्गत गठित संयोजक भन्नाले यस लेखा समितिको संयोजकलाई सम्झिनुपर्छ। सदस्य भन्नाले लेखा समितिको सदस्यलाई जनाउँछ। सचिव भन्नाले लेखा समितिको सचिव। बैठक भन्नाले समितिले औपचारिक रूपमा आयोजना गरिने बैठकलाई सम्झिनुपर्छ। सचिवालय भन्नाले सरूमारानी कार्यपालिकाले सचिवालयको रूपमा काम गर्न तोकेको अधिकृत शाखालाई सम्झिनुपर्छ। स्थानीय सरकार भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थापित सरूमारानी गाउँ कार्यपालिका सम्झिनुपर्छ। सरकारी कोष भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 69 र दफा 70 मा उल्लेखित कोष समेतलाई सम्झिनुपर्छ। सभा भन्नाले सरूमारानी गाउँपालिकाको गाउँसभालाई सम्झिनुपर्छ। नियमावली भन्नाले सरूमारानी गाउँपालिकाले जारी गरेको नियमावलीलाई सम्झिनुपर्छ। नियम भन्नाले सरूमारानी गाउँपालिकाको नियमलाई सम्झिनुपर्छ। सार्वजनिक निकाय भन्नाले सरूमारानी गाउँपालिका यस अन्तर्गतका वडा समिति, कार्यालय, विषयगत कार्यालय र मातहत निकाय समेतलाई सम्झिनुपर्दछ। आन्तरिक लेखा परीक्षण भन्नाले सरूमारानी गाउँपालिकाको आन्तरिक लेखा परीक्षण शाखा वा गाउँ कार्यपालिकाबाट नियुक्ति दर्ता लेखा परीक्षक वा पालिकाको अनुरोधमा कोष तथा लेखा नियन्त्रण कार्यालय वा प्रदेश लेखा नियन्त्रण कार्यालय गाउँपालिकाका कार्य सम्पादन सम्बन्धित कानुन व्यवस्थापिका अभ्यास लेखा तथा अन्य कारोबार सोसँग सम्बन्धित कागजात र प्रक्रिया जाँच परीक्षण विश्लेषणका साथै आन्तरिक नियन्त्रण प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदनलाई सम्झिनु पर्दछ। अन्तिम लेखा परीक्षण। त्यसपछि बेरुजी भन्यो, बेरुजी भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने ऋण नपुर्याई कारोबार गरेकोमा वा राख्नु लेखा नराखेको या अनियमित वा बेहिसाब बेमिसाब तरिकाले आर्थिक कारोबार गरेकोलाई बुझ्नुपर्छ। सैद्धान्तिक बेरुजु भनेको भन्नाले लेखा परीक्षणबाट प्रणाली, नीति, कानुन, संरचना लगायतका सुधार गर्ने पर्ने ओलाएको बेहोरालाई सम्झिनुपर्छ। लगती बेरुजु भन्नाले लेखा परीक्षण प्रतिवेदनमा रकम खुलाई असुली गर्नुपर्ने अनियमित तथा म्याद नागेको पेस्की बाँकी भनी ओलाएको लगत अभिलेख बेरुजु सम्झिनुपर्छ। असुली गर्नुपर्ने रकम भन्नाले लेखा परीक्षण हुँदा प्रचलित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी दिएको बढी हुने गरी भुक्तानी दिएको घटी रकम असुल गरेको कारणबाट असुली गर्ने ठहर भएको बेरुजु रकम सम्झिनुपर्छ। अब यहाँ अलिकति म थोरै आफ्नो भाषामा सँगा, जस्तो हाम्रो यहाँ अहिले भन्छन् न कसैले सरूमारानी गाउँपालिका यति रुपियाँ बेरुजी गयो अरे, यहाँ हिनामिना भयो, तर के हुन्छ भने कोही त अब त्यो मनसायले अथवा हिसाबले गडबड गरेर हुनसक्छ, तर कोही के भन्छन् सैद्धान्तिक छ, लगती छ, कोहीले के गर्छ पेस्की लिएर अब त्यसलाई काम गर्न 15 दिन 20 दिनको म्याद दियो तर 30 दिनमा त्यसले पुरा गरेन, 31 दिनमा त्यसले पुरा गरेपछि 1 गते या 2 गते आएर त्यसले फर्सद गर्यो भनेपछि त्यो सैद्धान्तिक हो। अब बेरुजु भन्नेले अब यो सरूमारानीमा त सबैले भ्रष्टाचारै गरे भनेर बुझ्नुहुन्न। त्यो अब नियमित गर्नुपर्ने बेरुजु भन्नाले पेस्की बेरुजी भन्नाले लेखा परीक्षणमा प्रवेश हुने बाँकी म्याद नागेको कर्मचारी पेस्की, अन्य पेस्की, मोबाइलाइजेसन, प्रतीत पत्र, संस्थागत रकम बुझ्नु पर्दछ। अब परिच्छेद 2, यो मैले मात्र माथिको हेडिङ पढिदिन्छु, त्यो तपाईँहरूले अलि बुझ्नुहोला, नबुझेमा यो चाहिँ हाम्रो लेखा समितिको मार्फतबाट म तपाईँहरूलाई यो उपलब्ध गराइदिन्छु। परिच्छेद 2, समितिको गठन र अधिकार क्षेत्र र सचिवालय। समितिको गठन भनेको सरूमारानी गाउँपालिकामा काम कारबाही तथा आर्थिक कारोबार पारदर्शिता, जवाबदेहिता र विधिको पालन प्रवर्धन गरी अनुशासन अभिवृद्धि सघाउन दफा 69 बमोजिम सरूमारानी गाउँपालिका सभाको निर्णय ल्याए अनुसार लेखा समिति गठन गर्ने।
यो अब लेखा समिति गठन हुन्छ। यसमा कम्तीमा 3 वा 5 जना हुने।
छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले बायाँतर्फ रहनुभएका सभाका सचिव समक्ष नाम टिपाउन वा सङ्केत गर्न सक्नुहुनेछ। प्रत्येक सदस्यले छलफलमा भाग लिनको लागि 3 मिनटको समय प्राप्त गर्नुहुनेछ। भर्खरै पेश गरिएको विधेयकमाथि लेखा समिति गठन र कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि छलफलमा भाग लिन चाहने सदस्यले सचिवालयमा नाम टिपाउनुहोला। धन्यवाद। अब यो छलफल अगाडि चाहिँ छलफलमा भाग लिन चाहने सदस्यहरूले आफ्नो नाम चाहिँ टिपाएको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि अब यो छलफलको कार्यसूची यहीँ समाप्त भएको म जानकारी गराउँछु। सभाका सदस्यहरू, अब म लुम्बिनी प्रदेश अन्तर्गत गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 1 अनुसार विधेयक प्रस्तुतकर्ता सदस्य एवं लेखा समितिका संयोजक श्री मिन्टु कुमार गुरुङलाई गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082 पारित गरियोस् भनी प्रस्ताव यो सभामा पेश गर्न प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद अध्यक्षज्यू। सभाका अध्यक्षज्यूको अनुमतिले सभामा छलफल गरियोस् भनी पेश भएको सरूमारानी गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 दफावार छलफलको लागि पेश गरिएकोमा यस गाउँसभामा भएको छलफल र लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 1 बमोजिम उक्त प्रस्ताव सम्मानित सभाबाट स्वीकृत गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म आजको बैठकको चौथो नम्बरमा रहेको कार्यसूची अनुसार लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार विधेयक समितिका सदस्य श्री रुद्रलाल पन्थीलाई सरूमारानी गाउँपालिकाको गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082लाई यो सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सभाका अध्यक्षज्यू, नेपालको संविधान बमोजिम स्थानीय तहको कानुन निर्माण थलो रूपमा रहेको गाउँसभाको सञ्चालन व्यवस्थापन विधि र प्रक्रियाबारे लुम्बिनी प्रदेश सरकार गाउँ नगर सभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 ले गाउँसभाको सचिवालय स्थापना गर्ने परिकल्पना गरेको छ। गाउँसभालाई व्यवस्थित प्रभावकारी रूपमा सञ्चालन गर्न बैठकहरू आयोजना गर्न, गाउँसभाबाट स्वीकृत कानुन तथा निर्णयहरू अभिलेखीकरण गर्न, सरूमारानी गाउँसभाको कार्य सम्पादन गर्नका लागि गाउँसभाको सचिवालय स्थापना गर्न र सचिवालयको कार्य सञ्चालन प्रक्रियालाई थप स्पष्ट प्रभावकारी बनाउन वाञ्छनीय भएकोले सरूमारानी गाउँपालिका गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्माननीय सभामा पेश गर्ने अनुमति माग गर्दछु। धन्यवाद। प्रस्ताव पेश गर्ने रुद्रलाल पन्थी, सदस्य, विधानसभा समिति।
अब म विधेयक समिति सदस्य श्री रुद्रलाल पन्थीले पेश गर्नुभएको सरूमारानी गाउँपालिकाको गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्तावलाई लुम्बिनी प्रदेश सभा अन्तर्गत गाउँसभा नगरसभा कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 बमोजिम निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयक समिति सदस्य श्री रुद्रलाल पन्थीलाई गाउँपालिकाको गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082लाई सभा समक्ष पेश गर्न अनुमति पाऊँ भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म विधेयक समितिका सदस्य श्री रुद्रलाल पन्थीलाई सरूमारानी गाउँपालिकाको गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि विधेयक 2082लाई सभामा पेश गर्न अनुमति दिन्छु।
सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमति अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार सरूमारानी गाउँपालिकाको गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन कार्यविधि 2082लाई सभामा पेश गर्दछु। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहमा गाउँ सभा रहने व्यवस्था रहेको लुम्बिनी प्रदेश सरकारबाट गाउँ नगर सभाको कार्य सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076ले गाउँसभाको सचिवालय स्थापना गर्ने परिकल्पना रहेको छ। गाउँसभाको सचिवालय स्थापना गर्न र सचिवालयको कार्य सञ्चालन प्रक्रियालाई थप स्पष्ट प्रभावकारी बनाउन वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम गाउँसभा सचिवालय स्थापना तथा कार्य सञ्चालन कार्यविधि 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्ने अनुमति माग्दछु। यस विधेयकका दफा 12 र अनुसूची 7वटा समेटिएको छ। प्रस्तुत विधेयकले गाउँसभालाई व्यवस्थित प्रभावकारी रूपमा सञ्चालन गर्न बैठकहरू आयोजना गर्ने, गाउँसभाबाट स्वीकृत कानुन तथा निर्णयहरूलाई अभिलेखीकरण गर्न महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझै परिष्कृत गर्ने आशा लिएको छु। अब म अध्यक्ष मार्फत यस सम्मानीय सभा सैद्धान्तिक छलफलको लागि यो विधेयक पेश गर्दछु।
सभाका सदस्यहरू, अब